नमस्ते, यहाँहरूलाई स्वागत छ। म रोजिना छेत्री। सुरु गरौँ अहिलेका फास्ट टप 10 न्युजहरू। राजसभा सभापति लामिछानेले बोलाएको बैठकलाई काङ्ग्रेस, एमाले र नेकपाको उपेक्षा, हर्क साम्पाङले बहिष्कार गरे। भारतबाट फर्किएका परराष्ट्र मन्त्री खनाल चीन भ्रमणमा जाँदै। सहज बन्दै स्वास्थ्य बिमा, 217 अस्पतालमा पठाइयो रकम, 15 अर्ब रुपियाँ विनियोजन। भारतीय पत्रकारलाई परराष्ट्र मन्त्रीको जवाफ, लिपुलेखबारे नेपाललाई नसोधी भारत र चीनले सहमति गर्न सक्दैनन्। नागढुङ्गा सुरुङ मार्गबारे छलफल गर्न संसदीय समितिको बैठक बस्दै। बिमा रकम भुक्तानी सहजतर्फ, 1 अर्ब 3 करोड अस्पतालको खातामा। निजामती अस्पतालको सेवा विस्तार, अब कर्मचारीले प्रदेश अस्पतालबाटै सिभिल अस्पतालको स्वास्थ्य सेवा तथा छुट पाउने। प्रतिनिधि सभाको बैठक आज बस्दै बजेटमाथि छलफल हुने। वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्षमा डिकबहादुर खत्री निर्वाचित। एलडिसी स्तर उन्नति, ऋण निर्भरता र विकास मोडलको पुनर्विचार। हस् त, अहिलेको लागि फास्ट अपडेट न्युजहरू यति नै। हेर्दै गर्नुहोला शान्ति नेपाल टेलिभिजन।